तपाई नेपालको इतिहासकै सबैभन्दा अलोकप्रिय बनिसक्नु भएको छ। हिजो देखाउनु भएको झुटा सपना र ती सपनासँग खेलेर जनताको मनोभावना जित्नु अनि आज ती सपनालाई लात मारेर तपाई बिचौलिया, भ्रष्टाचारी, लुटेरा र डाकाहरूको सङ्गत गरेर डाकाको सरदार भएर बस्नु आज पार्टी विचलन र एमाले पार्टीको समाप्तिको कारण हो। केपी बा, तपाईले अब सम्हालेर सम्हाल्छु भन्दा पनि पार्टी सम्हालिने अवस्था छैन। तपाईसँग तिनै झोले 5-6 हजार झोलेदेखि बाहेक तपाईसँग कोही पनि रहने छैन। आज विद्यादेवी भण्डारीलाई तपाईँले दुई दुई पटक राष्ट्रपति बनाउनु भयो, उनी तपाईसँग किन साथमा छैनन्? तपाई किन अर्काको अस्तित्वलाई स्वीकार गर्न सक्नुहुन्न? किन अर्काको विचारहरू आफूमा समेटेर लान सक्नुहुन्न? सधैँभरि आफ्नो विचार मात्रै अरूलाई थोपर्ने अनि गर बोल्न पर्ने मिडियामा गएर नौटङ्की गर्ने, तपाईलाई एउटा ढटुवारे, एउटा नाटक खेल्ने, एउटा हास्यको पात्र बन्ने र आफ्नो पदीय दायित्व बिर्सेर तपाई जग हँसाउने